रोपिएको थियो।
God can do far more.
तर परमेश्वरले अझ बढी गरेर धेरै कामहरू गर्न सक्नुहुन्छ।
But this man only believes a little.
तर त्यो थोरै भएको मान्छेले चाहिँ थोरै कुरामै मात्र सीमित रहेर विश्वास गरेको थियो।
The other man saw a little,
अर्को मान्छेले थोरै मात्र देख्यो,
but he believed far more.
तर उसले चाहिँ ठुलो कुरा धेरै हुन सक्छ भनेर आफ्नो दृष्टिलाई ठुलो बनायो, समझशक्तिलाई।
Be the person that believes far more.
तपाईँ र म त्यस्तो मान्छे हुनुपर्छ जसले चाहिँ धेरै कुराहरू धेरै कुरा विश्वास गर्न सक्छ।
Be the person that says, it is possible.
त्यस्तो मान्छे हुनुपर्छ, यो सम्भव छ भनेर विश्वास गर्न सक्ने शक्ति भएको मान्छे हुनुपर्दछ।
So when I was dealing with the bank,
अनि जसरी मैले त्यो ब्याङ्कको मेरो घर बिक्रीको कुरामा काम गरिरहेको थिएँ,
I was trying to find ways to be able to pay what the bank wanted.
म अब ब्याङ्कलाई त्यो ऋण कसरी तिर्ने भन्ने बारेमा सोचिरहेको थिएँ,
And I could not find any solution.
तर मलाई कुनै पनि समाधान पाइरहेको थिइनँ मैले।
But then God started showing me the things that I was needing to see.
तर परमेश्वरले मलाई विभिन्न कुराहरू देखाउन थाल्नुभयो जे कुरा मैले देख्नुपर्ने थियो।
And one of the things that he reminded me of
अनि परमेश्वरले मलाई एउटा त्यस्तो कुरा देखाउनु भयो,
is Romans 8:26 and 27.
रोमीको 8:26 र 27 पद देखाउनु भयो।
The Holy Spirit helps us when we are weak.
पवित्र आत्माले हामीलाई सहायता गर्नुहुन्छ जहाँ हामी कमजोर हुन्छौँ।
And then he tells us what our weakness is.
अनि पवित्र आत्माले हामीलाई भन्नुहुन्छ हाम्रो कमजोरीहरू के के हो त,
We don't know what to pray for as we should.
हामीलाई थाहा छैन कसरी प्रार्थना गर्नुपर्ने हो, सो हामी जान्दैनौँ,
So the Holy Spirit helps us pray.
तर पवित्र आत्माले हामीलाई प्रार्थना गर्न सहायता गर्नुहुन्छ।
And then in verse 27, it says, the Holy Spirit will always pray according to the will of God.
अनि 27 पदमा चाहिँ यसरी भन्छ, पवित्र आत्माले जहिले पनि उहाँको परमेश्वरको इच्छा अनुसार प्रार्थना गर्नुहुन्छ।
So the Holy Spirit knows what the will and the plan of God is,
त्यसैले पवित्र आत्मालाई थाहा छ परमेश्वरको इच्छा के हो, कसरी प्रार्थना गर्ने भनेर।
and he knows everything about the situation that you do not see.
अवस्थाको बारेमा हामीले नदेखेको कुराहरू सबै चाहिँ पवित्र आत्माले देख्न सक्नुहुन्छ।
He knows how to get things done.
कसरी ती सबै कुराहरूलाई बनाउने भन्ने परमेश्वर पवित्र आत्मालाई थाहा छ, यथार्थमा ल्याउने भनेर।
He knows how to move people into position.
अनि मान्छेहरूलाई ठाउँ ठाउँमा कसरी राख्ने भन्ने पनि पवित्र आत्मालाई थाहा छ, चाहिने ठाउँमा,
He knows how to get you into the right place at the right time.
सही ठाउँमा सही मान्छेलाई कसरी राख्ने भन्ने पनि पवित्र आत्मालाई थाहा छ।
So when you ask the Holy Spirit to help you pray,
जसरी हामीले पवित्र आत्मालाई सोध्छौँ कसरी प्रार्थना गर्ने हो भनेर,
you are asking him to pray the will of God for you.
हामीले परमेश्वरको इच्छा हामीमाथि के छ त्यही कुरा प्रार्थना गर्नलाई पवित्र आत्मालाई भन्ने गर्दछौँ।
So I said, Holy Spirit, I ask you to help me pray so that we can keep this house.
अनि मैले पवित्र आत्मालाई भने, प्रभु मलाई पवित्र आत्मा प्रार्थना गर्न सिकाउनुहोस् ताकि मैले लिलाम हुन लागेको घरलाई राख्न सकौँ।
And I started praying in the Spirit.
अनि मैले आत्मामा प्रार्थना गर्न थालेँ।
Paul says this,
पावलले यसरी भन्दछन्,
1 Corinthians chapter 14, verse 14.
पहिलो कोरिन्थीको 14:14 पदमा,
If I pray in tongues,
यदि मैले अन्य भाषामा प्रार्थना गरेँ भने मेरो आत्माले प्रार्थना गर्दछ,
my spirit prays, but my mind is unfruitful.
मेरो दिमाग चाहिँ निष्फल हुन्छ।
In other words, when I pray in tongues,
अर्को शब्दमा भन्नुपर्दा यदि मैले अन्य भाषामा प्रार्थना गर्छु भने
it is the Spirit praying.
आत्माले प्रार्थना गरेको हुन्छ,
My mind doesn't understand what's going on,
मेरो दिमागले चाहिँ के भइरहेको छ त्यो जान्दैन,
but I know that the Spirit is praying the will of God.
तर मलाई थाहा छ आत्माले चाहिँ परमेश्वरको इच्छा अनुसार प्रार्थना गर्नुहुन्छ।
So I said, Holy Spirit,
अनि मैले भने, पवित्र आत्मा
I ask you to help me pray the will of God to keep my house.
मेरो घर राख्नको लागि परमेश्वरको इच्छा जे छ त्यही अनुसार प्रार्थना गर्न मलाई सिकाउनुहोस् भने।
And then I started praying in tongues.
अनि मैले अन्य भाषामा प्रार्थना गर्न थालेँ।
And I prayed in tongues.
अनि मैले अन्य भाषामा प्रार्थना गर्न थालेँ, अनि मैले अन्य भाषामा प्रार्थना गर्न थालेँ।
And I prayed in tongues. This went on for several days.
अनि धेरै दिनसम्म मैले त्यस्तै गर्दै रहेँ।
I would have 15 minutes where I would pray.
कहिलेकाहीँ म 15 मिनटसम्म प्रार्थना गर्थेँ,
Another time, 30 minutes.
अनि कहिलेकाहीँ 3 मिनट, 30 मिनट, कहिलेकाहीँ 1 घन्टा, कहिलेकाहीँ 2 घन्टा।
Another time, an hour. Sometimes 2 hours. Every day I would spend some time praying in tongues
प्रत्येक दिन अन्य भाषामा मैले प्रार्थना गर्दै रहेँ,
because I'm praying in the Spirit.
किनभने म आत्मामा प्रार्थना गरिरहेको थिएँ।
I'm praying beyond my understanding.
मेरो आफ्नो समशक्तिभन्दा बाहिरबाट म प्रार्थना गरिरहेको थिएँ।
I've already tried everything I know to do.
मैले जानेको कुराहरू के के गर्नुपर्ने त्यो सबै मैले गरिसकेको थिएँ।
None of it has worked,
कुनै पनि कुराले काम गरिराखेको थिएन,
but I know the Holy Spirit knows how to get it done.
तर मलाई थाहा थियो, पवित्र आत्मालाई थाहा छ यो काम कसरी गर्ने भनेर।
So I prayed in tongues.
अनि मैले अन्य भाषामा प्रार्थना गरेँ।
After about 10 days or 2 weeks,
अनि 10 दिन 2 हप्ता जतिमा
I was spending time praying,
म प्रार्थना गर्दै समय बिताइरहेको थिएँ।
and this came into my heart.
अनि मेरो हृदयमा यो कुरा, यो वचन आयो,
This situation will be resolved and you will keep the house.
समस्या समाधान हुनेछ र तिमीले तिम्रो घर राख्नेछौ।
Now I had the word of the Lord,
अनि मसँग अब परमेश्वरको वचन थियो।
and with it came peace,
जब मेरो हृदयमा आनन्द आयो,
and that is one of the major voices of the Holy Spirit,
पवित्र आत्माको मैले मुख्य आवाज त्यति बेला सुनेको थिएँ।
is peace.
आनन्द आयो। त्यसपछि मलाई भित्रदेखि मलाई आनन्द आयो।
Peace on the inside. Peace that passes all understanding.
अनि मेरो समशक्तिमा पनि एकदम शान्ति आयो।
Peace that stands up against every argument.
अनि सबै वाद विवादहरूलाई शान्त गर्ने आनन्द ममा आयो।
I had peace.
मसँग आनन्द आयो।
I knew I had the word of the Lord.
मलाई थाहा भयो मसँग परमेश्वरको वचन छ।
For the next year,
अनि अर्को एक वर्षसम्म
nothing looked like it was happening.
अनि केही परिवर्तन त भएन,
Nothing looked like it was changing.
अनि केही कुरा पनि बदल भएन।
The bank was still calling me every week.
बैंकले प्रत्येक हप्ता मलाई फोन गर्न थाल्यो, पैसा कहिले ल्याउने भनेर,
When will you send us money?
यो पैसा तिर्न कहिले आउने हो तिमी भनेर।
And I would say, I don't know.
अनि मैले भन्थेँ, खै मलाई थाहा छैन,
I don't have the money to send you.
मसँग पैसा छैन अहिले तपाईँलाई तिर्नलाई,
But what I do know is this.
तर मलाई के थाहा छ भने यो पक्का गरी थाहा छ,
This situation will be resolved and we will keep the house.
यो समस्या समाधान हुनेछ र मैले घर राख्नेछु भने चाहिँ परमेश्वरले मलाई भन्नुभयो, त्यो थाहा छ।
I told them that every time
मैले सबै समयमा बैंकलाई त्यही कुरा भन्न थालेँ,
because that's all I had.
किनभने मसँग त्यही वचन मात्र थियो।
I had no money.
मसँग पैसा थिएन, मसँग समक्षमता थिएन, मसँग परमेश्वरको वचन मात्र थियो।
I had no ability, but I had the word of the Lord. Week after week after week,
प्रत्येक हप्ता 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 यही कुरा चल्दै रह्यो,
month after month.
महिना महिनासम्म पनि यही कुरा चल्यो।
I had friends in the financial industry that said, it's impossible.
वित्तीय संस्थामा काम गर्ने मेरो साथीहरूले भन्थ्यो, यो असम्भव छ अब, अनि तिमीले अब जित्न सक्दैनौ, तिम्रो घर गयो, अब तिमी छोडिदेऊ, घर छोडिदेऊ, बैंकले लैजाओस्, अब यो तिमीले लिन सक्दैनौ, यो असम्भव छ भन्थे।
You will never win. You might as well give up now. It will never happen. It's impossible. But I had the word of the Lord.
तर परमेश्वरको वचन म भित्र थियो, मसँग परमेश्वरको शान्ति थियो।
I had the peace of God. Did I know how it was going to happen?
अनि अब मलाई थाहा छ त कसरी हुन्छ भनेर?
No.
मलाई थाहा छैन, मलाई थाहा हुन आवश्यक पनि छैन, किनभने परमेश्वरको वचन मसँग छ।
I don't need to know. I had the word of the Lord. After 1 year,
अनि एक वर्षपछि
the bank was about to take the house,
अनि बैंकले मेरो घर अब लिलाम गर्न लान लाग्यो।
and suddenly we were in position where somebody gave us the money.
अनि त्यति बेला नै कसै एउटा मान्छे भेट्यो जसले मलाई पैसा दिनुभयो।
They gave us enough money to pay the bank off.
उहाँहरूले मलाई प्रशस्त पैसा दिनुभयो ताकि मैले बैंकलाई तिरेर मेरो घर लिन सकेँ।
And the word of the Lord came to pass.
अनि त्यसपछि परमेश्वरको वचन पक्का गरेर पुरा भयो। आमेन, हालेलुया।
Something simple.
एउटा साधारण कुरा यस्तो छ, प्रार्थना गर्ने हो।
Pray. Something simple.
एउटा साधारण कुरा यस्तो छ,
Don't pray according to what I know.
दिमागमा जे कुरा थाहा छ त्यो दिमागको कुराले प्रार्थना गर्ने होइन।
Pray according to what the Holy Spirit knows.
पवित्र आत्मालाई जे थाहा छ पवित्र आत्माद्वारा प्रार्थना गर्ने हो।
Do not depend on my own understanding,
आफ्नो समशक्ति र ज्ञान बुद्धिमा भर पर्ने होइन,
but depend on the Spirit of God.
तर पवित्र आत्माको, परमेश्वरको आत्मामा भर पर्ने हो।
Hallelujah.
हालेलुया। बुझ्दै हुनुहुन्छ? आमेन।
When I was about to graduate Bible school,
जब म मेरो बाइबल स्कुलबाट दीक्षान्तित हुने बेला आइरहेको थियो,
we were about 2 weeks from graduation.
अनि दीक्षान्तित हुनुभन्दा 2 हप्ता पहिलाको कुरा हो,
And a friend of mine came and said,
अनि मेरो साथी आएर मलाई भन्नुभयो,
the school is not going to let me graduate with everybody else.
अब स्कुल त्यो बाइबल स्कुलले तपाईँलाई चाहिँ अब सबैसँग दीक्षान्तित हुन दिँदैन।
I said, why?
मैले भने किन?
He said, when I came to Bible school, I bought a car from this woman in my church.
अनि एकजना जुन साथी दीक्षान्त हुनुपर्ने उहाँले भन्नुभयो, म बाइबल स्कुल आउनुभन्दा अगाडि मैले एकजना महिलासँग एउटा कार गाडी किनेको थिएँ,
And I was supposed to be sending her money every month for that car.
मैले प्रत्येक किस्ता चाहिँ उहाँ दिदीलाई तिर्नुपर्ने थियो,
And I have not had the money to be able to send it to her for a while.
तर अब उहाँलाई किस्ता तिर्ने पैसा मसँग छैन।
So the woman called the school.
अनि त्यसपछि त्यो महिलाले स्कुलमा कल गरिदिनु भयो,
And the school said, since you have not been honoring your debt,
तिमीले आफ्नो ऋण इमान्दार तालले नतिरेको कारणले
we will not let you graduate.
अब तिमीलाई यो बाइबल कलेजबाट दीक्षान्तित हुन दिँदैनौँ।
So I said, well, my wife and I will pray.
अनि मैले भने हुन्छ, म र मेरो श्रीमती मिलेर त्यो साथीको लागि प्रार्थना गरिदिनेछौँ।
So I told my wife, and we both started praying.
अनि मैले मेरो श्रीमतीलाई भने, अनि हामी दुवैजनाले प्रार्थना गर्न थाल्यौँ।
She would pray.
मेरो श्रीमती प्रार्थना गर्नुभयो, मैले प्रार्थना गरेँ।
I would pray. We did this for several days.
हामीले धेरै दिनसम्म यसरी प्रार्थना गऱ्यौँ।
I might pray for 15 minutes.
मैले कहिलेकाहीँ 15 मिनट प्रार्थना गर्थेँ, कहिलेकाहीँ मैले 10 मिनट प्रार्थना गर्थेँ, कहिलेकाहीँ मैले 30 मिनट प्रार्थना गर्थेँ।
I might pray for 10 minutes. I might pray for 30 minutes. But I was always asking the Holy Spirit to help me pray.
तर मैले सधैँ प्रार्थना पवित्र आत्मालाई भन्थेँ, मलाई प्रार्थना गर्न सहायता गर्नुहोस्।
After about 5 days, my wife said, he's going to graduate.
अनि 5 दिन प्रार्थना गरिसकेपछि मेरो श्रीमतीले भन्नुभयो, अब हाम्रो साथीले दीक्षान्त लिन्छ।
I said, how do you know?
कसरी तपाईँलाई थाहा भयो? मैले श्रीमतीलाई सोधेँ।
She said, I had the peace of God that he's going to graduate.
मेरो श्रीमतीले भन्नुभयो, ममा परमेश्वरको आनन्द आएको छ।
I said, well, I've not had that same peace,
अनि मसँग त्यही शान्ति छैन,
so I'm going to keep praying.
अनि म अझै प्रार्थना गर्छु।
So I kept praying.
अनि मैले प्रार्थना गर्दै रहेँ।
After about another 5 days, my friend came to me.
अरू 5 दिनपछि मेरो साथी म कहाँ आउनुभयो,
Now, I still do not have the peace of God.
तर मसँग अझै पनि परमेश्वर शान्ति आएको थिएन।
But my friend says, they're going to let me graduate.
अनि मेरो साथी आएर भन्नुभयो, अब म दीक्षान्त हुन्छु, स्कुलले दियो दियो।
I said, that's great news.
ओ मैले भने, त्यो त राम्रो कुरा हो, कसरी के गरी भयो अब?
What happened? He says, the woman that I owe money to called the school again.
अनि मेरो साथीले भन्नुभयो, जो महिलालाई मैले पैसा दिनुपर्ने थियो उहाँले नै स्कुलमा कल गरिदिनु भयो।
And she told them, I was upset because he had not been letting me know he couldn't send me money.
मलाई दिक्क लागेको रिसाएको कुरा चाहिँ उसले मलाई पैसा नभए पनि भन्नु पर्थ्यो, तिर्न सकिनँ भनेर त्यो कुरामा मलाई दिक्क लागेको थियो, त्यही भएर रोकेको।
When I sold him the car,
जब मैले उसलाई कार बेचेँ,
I told him I understood he was going to Bible school
अनि मलाई थाहा थियो ऊ बाइबल स्कुल जाँदैछ,
and he might not have the money every time.
उसले मलाई पैसा नतिर्न पनि सक्छ, तिर्न नसक्ने होला,
And that was okay if he had to miss some payments.
तर त्यो ठिक छ, उसले तिर्न नसक्ला कहिलेकाहीँ,
So he had my permission to miss some of the payments.
कहिलेकाहीँ किस्ता नतिरेको ठाउँमा त ठिकै थियो,
I was just upset because he had not talked to me.
तर मलाई रिस उठेको दिक्क लागेको कुरा चाहिँ उसले मलाई भन्नु पर्थ्यो सकिनँ भनेर।
So she says, I remove my complaint
अनि त्यसै कारणले मैले स्कुलबाट मेरो कम्प्लेन फिर्ता लिएको छु,
and I want you to let him graduate.
अब उसले दीक्षान्त हुन पाउँछ, ऊ जाओस् भने।
I suddenly saw a difference between my prayer and my wife's prayer.
मेरो श्रीमतीको प्रार्थना र मेरो प्रार्थनामा मैले तुरन्त केही फरक पाएँ।
My wife had been praying, asking the Holy Spirit to help her pray that he would be able to graduate.
मेरो श्रीमतीले चाहिँ उसले कसरी दीक्षान्तित हुनुपर्ने हो त्यो परमेश्वरले गराइदिनुहोस् भनेर प्रार्थना गरिरहनु भएको थियो।
My prayer was a little bit different.
मेरो प्रार्थना चाहिँ अलिक फरक खालको थियो।
I was asking the Holy Spirit to get the money to him so that he could pay the woman and then be able to graduate.
मैले गरेको प्रार्थना चाहिँ यस्तो थियो कि प्रभु उसलाई पैसा दिनुहोस् ताकि उसले स्कुलमा गएर पैसा तिर्न सकोस् र अनि दीक्षान्तित हुन सकोस् भनेर प्रार्थना गरेको थिएँ।
I was telling God how to do it.
मैले परमेश्वरलाई सिकाइरहेको थिएँ कसरी गर्ने भनेर,
My wife was interested in the result.
तर मेरो श्रीमतीले गरेको प्रार्थना चाहिँ उत्तर कसरी आउँछ भन्ने प्रार्थना थियो।
My wife was praying he would graduate.
मेरो श्रीमतीले चाहिँ उसले अब दीक्षान्त हुन्छ भनेर प्रार्थना गर्नुभएको थियो।
She didn't care how it was done.
कसरी हुन्छ भन्ने कुरा मेरो श्रीमती वास्ता राख्नु भएन।
I was telling the Holy Spirit how to do it.
अनि मैले चाहिँ के भनिरहेको थिएँ पवित्र आत्मा भने कसरी गर्ने भनेर सिकाइरहेको थिएँ।
Bring him the money so he can pay her and he can graduate.
पैसा उपलब्ध गराइदिनुहोस् पवित्र आत्मा ताकि उसले दीक्षान्तित हुन सकोस् भनेर प्रार्थना गरेको थिएँ।
God has many ways to get things done that you don't know about.
तपाईँ र मलाई थाहा नभएको विभिन्न धेरै बाटोहरू छन् जुन परमेश्वरले कामहरू गर्न सक्नुहुन्छ।
Many times we think it needs money,
कहिलेकाहीँ धेरै जसो समय हामीलाई लाग्छ हामीलाई पैसा चाहिन्छ होला जस्तो लाग्छ,
but God has ways to make it done so that it doesn't need money.
तर परमेश्वरसँग यस्तो यस्तो तरिका पनि छ जहाँ परमेश्वरलाई पैसा चाहिँदैन।
So what God did, according to my wife's prayer,
परमेश्वरले मेरो श्रीमतीको प्रार्थनालाई कसरी उत्तर दिनुभयो, काम गर्नुभयो भने
is the Holy Spirit began dealing with that woman,
पवित्र आत्माले त्यो गाडी बेच्ने महिलासँग काम गर्न थाल्नुभयो।
and he moved on her to call the school and forgive.
अनि त्यो गाडी बेच्ने महिलाको हृदयमा कहाँ बोल्नुभयो र उहाँले स्कुलमा कल गरिदिनु भयो।
I probably would have kept on praying until way after the graduation
अनि मैले उसको दीक्षान्त हुनुभन्दा पछि पनि प्रभु उसलाई पैसा दिनुहोस् पैसा दिनुहोस् भनेर प्रार्थना गर्थेँ होला।
and wondered why my prayers had failed.
अनि मैले भने किन मेरो प्रार्थना चाहिँ गलततिर गइरहेको रहेछ।
When you do these prayer projects,
जब हामी यसरी प्रार्थनाको विभिन्न अभ्यासहरू गर्छौँ, कार्यहरू गर्छौँ,
focus on the end.
हामीले हाम्रो भित्र याद गर्नुपर्ने, हेर्नुपर्ने हुन्छ
What does the end look like?
अन्त चाहिँ कस्तो हुन्छ भनेर भित्र हेर्नुपर्ने हुन्छ।
Don't try to tell God how to get there.
हामीले परमेश्वरलाई यसरी यसरी गर्नुहोस् भनेर सिकाउने होइन,
He knows many more ways to get there than you know.
परमेश्वरलाई तपाईँ र मलाई भन्दा पनि बढ्ता गरी थाहा छ कसरी त्यहाँ काम गर्ने भनेर।
And you can always trust him to get it done.
अनि हामी जहिले पनि विश्वास गर्न सक्छौँ परमेश्वरले गर्नुहुन्छ भनेर।
Now, I'm going to tell you one more story,
अब म तपाईँलाई एउटा अर्को कथा भन्ने छु,
and then we will break for lunch.
अनि हामी खाना खाने ब्रेक लिनेछौँ।
What is the story I wanted to tell?
Holy Spirit.
At the same time, when we were about to graduate,
जुन समय हामी चाहिँ बाइबल स्कुलबाट दीक्षान्तित हुन लागिरहेका थियौँ,
all of my friends in the Bible school were talking about their plans for what they were going to do after graduating.
मसँगै दीक्षान्तित हुने Bible school साथीहरूले चाहिँ उनीहरूको आफ्नो आफ्नो योजनाहरू यस्तो छ यस्तो छ भनेर सुनाइरहेका थिए।
One says, I'm going to go to work for this church and work with their children.
कसैले भन्थे मैले फलान चर्चमा काम पाइसकेको छु, म त्यहाँ बालबच्चाको सेवा गर्नेछु भन्थे।
Another one says, I'm going to go to this church and do their music for them.
अनि अर्कोले भन्थ्यो म फलान चर्चमा जान्छु अनि त्यहाँ म चाहिँ यो क्वायरको सेवकाई गर्छु।
Another one would say, I'm going to go to this other church and I'm going to work with their youth.
अनि अर्कोले भन्थ्यो म त्यो चर्चमा जान्छु अनि त्यहाँ हामी युवा जवानको लागि सङ्गति गर्छौँ भन्थे।
Another one would say, I have been asked to be an associate pastor for this church over here.
अनि कसैले त भन्थ्यो हो मलाई त त्यहाँ सहायक पास्टरको रूपमा बोलाइसकेको छ भन्थे।
Another one said, I am going to be the pastor of this church in this location.
अनि कसैले भन्थ्यो मलाई त फलानु सहरमा फलानु चर्चको त्यहाँ पास्टर हुन बोलाएको छ भन्थे।
Everybody had their plan.
सबैको आफ्नो आफ्नो उद्देश्य थियो।
My wife and I did not feel that we were quite ready to go step into full-time ministry.
तर मेरो श्रीमती र मलाई चाहिँ अब हामी सेवकाईमा कसरी जाने भनेर त्यति ढुक्क भइरहेका थिएनौँ।
My wife is from California, a state in the USA.
मेरो श्रीमती चाहिँ अमेरिकाको क्यालिफोर्निया भन्ने राज्यबाट हुनुहुन्थ्यो।
So he said, we will go back to California.
अनि हामीले भन्यौँ अब हामी फर्केर क्यालिफोर्निया जाउँ
We will get into business.
अनि हामी त्यहाँ व्यापार गरौँ अनि हामी पैसा बचाउँ
We will save money. And then when we have enough money,
अनि जब हामीसँग प्रशस्त पैसा हुन्छ
we will go into ministry.
अनि हामी सेवकाई सुरु गरौँला।
That was our plan.
त्यस्तो चाहिँ हाम्रो इच्छा थियो।
So we asked the Holy Spirit to help us pray.
तर परमेश्वर पवित्र आत्मा हामीले भन्यौँ प्रार्थना गर्न सहायता गरिदिनुहोस् भन्यौँ।
Holy Spirit, help us pray the will of God for this move to California.
पवित्र आत्मालाई भन्यौँ परमेश्वरको इच्छा के हो त हामी क्यालिफोर्निया जानलाई भनेर हामीले त्यसरी प्रार्थना गर्न थाल्यौँ।
And every day we would pray.
प्रत्येक दिन हामी त्यसरी प्रार्थना गर्थ्यौँ।
Many times I would be praying 2 hours,
कहिलेकाहीँ त म 2 घन्टासम्म प्रार्थना गर्थेँ, 3 घन्टासम्म पनि गर्थेँ।
3 hours. But everything that we tried to move to California did not work.
तर जेसुकै प्रयास हामीले गरिरहेका थियौँ क्यालिफोर्निया जानलाई त्यो काम गरिरहेको थिएन।
But we kept praying.
त फेरि पनि हामीले प्रार्थना गरिरह्यौँ,
Holy Spirit, help us pray the will of God for our move to California.
पवित्र आत्मा परमेश्वरको इच्छा के हो हामीलाई त्यही अनुसार प्रार्थना गर्न सिकाउनुहोस् भन्यौँ।
Then one day I get a call.
अनि एक दिन मैले कल पाएँ।
It is from a woman who works in the school that we are going to.
जुन स्कुलमा हामीले पढेका थियौँ त्यही स्कुलको एकजना महिलाले हामीलाई कल गर्नुभएको थियो।
And she said, there is a well-known minister who is moving to this city and needs new employees.
अनि त्यहाँ त्यो महिलाले भन्नुभयो, एकजना चाहिँ विश्व यो धेरै प्रचार प्रसार गर्ने एकजना व्यक्ति आउँदै हुनुहुन्छ, उहाँलाई चाहिँ एउटा सहायक मान्छेहरू चाहिएको छ क्रिस्चियन काम गर्नलाई भन्नुभयो।
And she needs somebody to set up her crusades for her.
अनि उहाँको विभिन्न क्रुसेड भेलाहरू गराउनलाई त्यो व्यवस्था मिलाउनलाई एकदम सहयोगी चाहिएको छ भन्नुभयो।
And we have been praying in this office for who we should tell about this.
अनि स्कुलको त्यो महिलाले भन्नुभयो, हामी अफिसमा बसेर प्रार्थना गरिरहेका थियौँ, कसलाई भनौँ कसलाई भनौँ भइरहेको थियो भन्नुभयो।
And I was leaving work today and got to my car, and the Holy Spirit spoke to me.
अनि म जब आज गाडीमा बसेर हिँडिरहेको थिएँ त्यसपछि पवित्र आत्माले मलाई डोर्याउनु भयो।
He told me to call you.
अनि पवित्र आत्माले भन्नुभयो तपाईँलाई कल गर्दैछु।
So I went back into the office,
अनि म अफिसमा गएँ।
and my coworker was looking through a book of student files.
अनि म अफिसमा जाँदाखेरि चाहिँ मेरो सहयोगीले चाहिँ फाइलहरू पल्टाएर हेरिरहेको रहेछ।
And I told her what the Holy Spirit told me to do.
अनि पवित्र आत्मालाई सोधेँ अब के गर्ने भनेर।
And this coworker said, well, I don't know who he is,
अनि सहयोगीलाई मैले भने यो मान्छे को मलाई थाहा छैन,
but I've been going through the files of the students,
तर म विद्यार्थीहरूको फाइल पल्टाइरहेको थिएँ।
and I came to his page,
अनि म जब तपाईँको फोटो भएको पेजमा आएँ
and the Holy Spirit said, that's the one.
अनि त्यही फोटो हेर्ने बित्तिकै भने यही मान्छेलाई कल गर्नु भनेर पवित्र आत्माले मलाई भन्नुभयो।
So the Holy Spirit was speaking to two people
अनि पवित्र आत्माले दुईजना व्यक्तिको बारेमा बोल्नुभएको थियो।
to tell me about this position.
अनि यो पदको लागि दुईजना व्यक्तिलाई भन्नु भनेर पवित्र आत्माले भन्नुभयो।
And when she's telling me,
अनि जब उहाँले मलाई भन्दै हुनुहुन्थ्यो
I said, well, thank you very much, but we are planning to move to California.
अनि मैले उहाँलाई भने धन्यवाद तपाईँले कल गर्नुभयो, तर हामी त क्यालिफोर्निया जाने पो सोच्दैछौँ।
And I said, thank you, and hung up the phone.
अनि मैले भने धन्यवाद भने फोन काटिदिएँ।
Now, she probably thought I was stupid,
अनि उनले सोच्यो कस्तो मूर्ख मान्छेलाई काम दिइरहेको छु, फोन काटिदियो भन्नुहोस् होला सोचे सोच्नु।
and she was right.
अनि उहाँ त्यस्तै भएको थियो, साँच्चै उहाँले सही हुनुहुन्थ्यो।
After 5 more days, I said to my wife,
अनि 5 दिनपछि मैले मेरो श्रीमतीलाई भने
things are still not working.
अझै पनि काम राम्रो तरिकाले भइरहेको छैन,
I'm going to call the school and see if they are still interviewing for that job.
अब म फर्केर त्यही स्कुलमा कल गर्छु, सायद त्यो काम अझै बाँकी छ कि कसैले पाएको छैन कि भनेर।
He gave me the phone number of the person who was setting up the interviews.
अनि इन्टरभ्यू गर्ने व्यक्तिकै मान्छेको नम्बर उहाँहरूले मलाई दिनुभयो।
He said, we have already had one round of interviews. Now we are bringing people back for a second interview.
हामीले अगाडि नै कतिपय मान्छेहरूलाई छनौट गरेर इन्टरभ्यू लिइसक्यौँ, अब हामी दोस्रो चरणको अन्तर्वार्ता लिन गइरहेका छौँ।
But he said, I will go ahead and set up an interview for you.
हुन्छ ठिकै छ, म तपाईँलाई चाहिँ अब दोस्रो चरणमा एकचोटि बोलाइदिन्छु, चान्स दिन्छु।
And when I disconnected the call, the Holy Spirit said to me,
अनि त्यसपछि मैले फोन राखेँ। अनि पवित्र आत्माले मलाई भन्नुभयो
it's yours if you want it.
यदि तिमीले चाहन्छौ भने यो काम तिम्रो हो भनेर पवित्र आत्मा मसँग बोल्नुभयो।
When I walked into the office for the interview,
जब म अफिसमा अन्तर्वार्ताको लागि भित्र पसेँ,
there was a friend of mine sitting there waiting for his interview.
मेरो साथी भित्र त्यहाँ अन्तर्वार्ता दिनलाई कुरिरहनु भएको थियो।
And he said when he saw me,
अनि जब मेरो साथीले मलाई देख्नुभयो
he said he knew I was the one that was going to get the job.
अनि त्यो साथीलाई थाहा भयो त्यो काम तपाईँले पाउनुहुन्छ जस्तो छ भनेर भन्नुभयो।
And I did.
अनि मैले त्यो काम पाएँ।
And that job opened up many doors for my wife and I in ministry.
त्यो कामले सेवकाईमा मेरो श्रीमती मलाई धेरै ढोकाहरू खोलिदिए।
So I want to say this.
अनि म यो भन्न चाहन्छु तपाईँहरूलाई,
Even though I was asking the Holy Spirit to help me pray God's will for the wrong plan,
तथापि मैले पवित्र आत्मालाई परमेश्वरको इच्छा विपरीत प्रार्थनाहरू गर्न भनिरहेको थिएँ,
he was praying God's perfect will and moving me into the right plan.
तैपनि पवित्र आत्माले परमेश्वरको सही इच्छाको लागि प्रार्थना गरिरहनु भएको थियो र मलाई सही ठाउँतिर पठाउँदै हुनुहुन्थ्यो।
So what I want you to see is this.
म यो तपाईँहरूले यो कुरा बुझेको र देखेको चाहन्छु,
You cannot go wrong by asking the Holy Spirit to help you pray for things.
यदि पवित्र आत्मालाई साँच्चै हामीले सोध्यौँ भने कहिले पनि हामीले गलत प्रार्थना गर्नै सक्दैनौँ।
Because even when you are thinking wrong,
तैपनि हाम्रो दिमागले गलत सोचिरहेको भए तापनि
He always prays the will of God.
पवित्र आत्माले जहिले पनि परमेश्वरको इच्छा अनुसार प्रार्थना गर्नुहुन्छ।
He never prays anything apart from the will of God.
परमेश्वरको इच्छा विपरीत कहिल्यै पवित्र आत्माले प्रार्थना गर्दै गर्नुहुन्न।
He is always in harmony with the will and plan of God.
परमेश्वरको इच्छा र योजनामा नै उहाँ आनन्दित भएर प्रार्थना गर्नुहुनेछ।
Hallelujah.
Hallelujah.
We're going to disconnect and we're going to have lunch.
हामी यति नै यही छोड्नेछौँ र हामी खाना खाने जानेछौँ।
Let me pray for you and the food before we go.
हामी खानाको लागि प्रार्थना गर्नेछौँ जानुभन्दा पहिला।
Father, we ask you to bless this food to the nourishment of our bodies.
परमेश्वर, तपाईँले हामीले खाने सबै खानाहरूमा आशिष दिनुहोस् हाम्रो शरीरलाई।
We thank you for your full and abundant provision.
तपाईँ परमेश्वरले प्रशस्त गरी हामीलाई व्यवस्था गर्नुभएको छ, धन्यवाद।
We thank you for the opportunity to fellowship with each other.
हामीलाई यसरी गर्न दिनुभएको सङ्गतिको लागि तपाईँलाई धन्यवाद।
We ask you, Father God, to minister to us even in casual conversation.
अनि परमेश्वरले हामीलाई साधारण गफ जस्तै गरी सङ्गति गराउनु भएकोमा पनि धन्यवाद।
For you want us to see new things.
तपाईँ परमेश्वरले नयाँ कुराहरू देख्न चाहनुहुन्छ
You want us to have a deeper understanding.
अनि हामीले गहिरो गरी बुझेको तपाईँ चाहनुहुन्छ।
And we thank you that this is a great opportunity
धन्यवाद परमेश्वर, यो एउटा सुनौलो अवसर हो।
for you to minister to us in every way.
तपाईँ पवित्र आत्माले जसरी पनि हामीलाई प्रत्येक तर्फबाट सहयोग सेवाकाई गर्नुहुन्छ।
Father, we praise you and honor you
परमेश्वर, हामी तपाईँलाई महिमा र स्तुति गर्दछौँ येशू प्रभुको उच्च पवित्र नाममा, आमेन।
in Jesus' name. Hallelujah.
एकछिन बस्नु होला, म मिनिस्ट्रीको बारेमा बताउँदैछु। सरले उहाँको आफ्नो परिचय पनि दिनुभएको छ नि, त्यसबाट।